हेर साथी, तैँले तेरो सोच त ठिक हो हैन, तैँले भनेको कुरा धेरै ठिक हो, मलाई राम्रो लाग्छ तेरो सोच विचार तेरो कुरा सुन्दाखेरि। तर अहिलेको समयमा तैँले भनेको कुरालाई मैले भन्छु एकचोटि दुईचोटि हैन, सबैलाई चित्त बुझाएर म राम्रोसँग काम गर्छु, म दुनियाँलाई चित्त बुझाएर कसैले पनि मेरो काममा खोट नआउने गरी म काम गर्छु भनिस्, त्यो हिम्मतलाई त मैले सल्युट नै गर्छु। तर हेर भाइ, हेर केटा, दुनियाँलाई चित्त बुझाउन सकिँदैन, सकिँदै सकिँदैन, कुनै पनि हालतमा सक्दै सक्दैनस् के। तर तैँले लिएको अठोटलाई चाहिँ मैले सल्युट गर्नै पर्छ, तेरो हिम्मतलाई अठोटलाई मैले सल्युट गर्नै पर्छ। किन भन्दाखेरि अहिलेको जमानामा पनि यस्तो अठोटको साथ हैन म सबै दुनियाँलाई म चित्त बुझाएर अगाडि बढ्छु, म राम्रो काम गरेर अगाडि बढ्छु भन्ने मान्छे मैले देखेको छैन। मेरो साथी, तँलाई मैले पाएँ, म आफूले आफूलाई गर्व गर्न थालिसकेँ। हेर, तँ जस्तो साथी पाएकोमा तँलाई सम्मान गर्नै पर्छ। यदि म नोबेल पुरस्कार दिने खालको मान्छे त्यो हैसियतमा भएको भए तेरो त्यो के भन्छ त्यसलाई, दृढ अठोट गर्ने शक्तिलाई म नोबेल पुरस्कार दिन्थेँ भाइ। हेर, किन भन्दाखेरि कतै न कतै खोट लाउने मान्छे जन्मिहाल्छ क्या, आलोचना गर्ने मान्छे जन्मिहाल्छ क्या, हो कि होइन भन त? जन्मिन्छ के, जन्मिन्छ जन्मिन्छ के, छ छ के। कुनै पनि कुरो जतिसुकै राम्रो काम गरोस्, जतिसुकै राम्रो कुरा कन्टेन्ट जेसुकै गरोस् न, कोही न कोही त काममा खोट लाउने मान्छे जन्मिन्छ जन्मिन्छ, निस्किन्छ निस्किन्छ, फुत्त एउटा गल्लीबाट निस्केकै छ के। त्यही भएर भाइ, त्यो सबै दुनियाँलाई म चित्त बुझाउँछु भन्ने कुरा छोड। हेर, तैँले अठोट चाहिँ लिएर काम गर ल, सङ्कल्प अठोट चाहिँ लिएर यसरी काम गरिस् भने त अवश्य सक्सेसफुल भइन्छस्। 100%, 100% होइन, 200% तैँले गरेको काममा तैँले सक्सेसफुल पाउँछस्। यति कुरा चाहिँ 200% नै मैले यो मनमुटुमा, मस्तिष्कको पानामा मैले लेखिसकेँ। हेर केटा भाइ, तेरो छिट्टै नै सक्सेसफुल भएको खबर सुन्न पाऊँ, तैँले छिट्टै नै PhD गरेको खबर सुन्न पाऊँ, तैँले छिट्टै नै बिहे गरेको खबर सुन्न पाऊँ। तँलाई के गर्न इच्छा छ, के कुरामा तैँले दुनियाँलाई चित्त बुझाउँछु भनेको छस्, त्यो कुरा छिट्टै मैले खबर सुन्न पाइहालौँ हैन। तँ एक्लै छस् भने तेरो सपनाहरू सबै पुरा होस्, तैँले सोचेका कुराहरू सङ्कल्पहरू सबै पुरा हुन् है त। तँलाई म शुभकामना दिन आएको र तेरो कुरामा म पनि अठोटलाई सम्मान सल्युट गर्न आएको। फेरि अर्को भिडियोमा तँलाई म भेट्ने छु है त भाइ। केटा, रिसाउन नि नरिसा ल, दाइले फेरि यस्तो भन्यो उस्तो भन्यो, दाइले पनि यस्तो कुरामा मेरो कुरामा मजाक उडायो भनेर त नसोच ल मेरो भाइ। तँ जस्तो मान्छेले फेरि त्यस्तो सोच्न थालिदिस् भने मलाई टेम्पर हुन्छ क्या, टेन्सन हुन्छ क्या, बुझिस् नि? दाइ कस्तो छ भन्ने कुरा तँलाई थाहा छ नि होइन? ल, तैँले राम्रोसँग बुझेको छस्, मलाई थाहा छ। त मान्छे धेरै ज्ञानी होस्, मलाई भरपुर विश्वास छ तैँले भविष्यमा राम्रो गर्नेछस्। तेरो यो अठोटले तँलाई धेरै लामो यात्रासम्म अगाडि डोर्याएर लानेछ है त। सफलताको शुभकामना फेरि पनि तँलाई, बुझिस् नि है काले? ओके, ल बाई बाई, यति ल मेरो काले।